अस्तिसम्म पनि भनौँ न ज्ञानेन्द्रको त ट्र्याक रेकर्डै छ नि त, मान्छेले बिर्सिएको छैन नि। राप्रपाहरूले, राजनीतिक पार्टीहरूले हामीले खोजेको चाहिँ एउटा कन्स्टिट्युसनल होइन, एउटा मोनार्की मात्र हो भन्छ। प्रत्यक्ष कार्यकारी राजाले चाहिँ नि नेपालको चाहिँ नि भलाइ गर्न सक्दैन। यहाँको फेरि नेपालको राजाहरूको ब्याकग्राउन्ड हेर्दाखेरि सुरुदेखि नै यहाँको जनतालाई दबाएको दबाई छ नि त। जबकि यो जुन पश्चिमा राजाहरूले देशको लागि चाहिँ उनीहरूले धेरै होइन देशको जनताको लागि अरू देशसँग युद्ध लडे, जितेर आफ्नो जनतालाई दिए। अब त्यो परिस्थिति यहाँ छैन नि। त्यसकारण यो त जताततै हेऱ्यो भने तपाईँको राज्यलाई अगाडि बढ्न या मानिसहरूले शोषण गर्ने, त्यहाँको दोहन गर्ने र केही सीमित होइन राजतन्त्रमा केही परिवारहरूले चाहिँ मोज मस्ती गर्ने। जस्तो अब त्यस जमाना फेरिसकेको थियो होइन, तुलसी र किर्तनित विष्ट जस्तो बुढा मानिसहरूले पुरानो विचारले नयाँ धेरै चेन्ज भएपछि सक्दै सकेन, कोल्याप्सै भयो नि त। त्यसपछि त अनि यता माओइस्टहरूले झन् पेल्या पेले गर्यो, परिवर्तन आयो, गणतन्त्र नै आयो, मतलब राजालाई नै फ्याल्यो। किनभने कङ्ग्रेसले पनि राजालाई सपोर्ट गरेन। कङ्ग्रेस भनेको त नत्र राजा सपोर्ट गर्ने डेमोक्रेटिक पार्टी हो नि त।
इतिहासमा चाहिँ थुप्रै ठाउँ फर्केको रेकर्ड पनि छ, जस्तो बेलायतमा फर्के होइन राजा, अनि अहिले पनि थुप्रै देशहरूमा लगभग लगभग तपाईँको चाहिँ 14-15 देशमा अझ प्रत्यक्ष राजाको शासन त 5-6 वटा देशमा प्रत्यक्ष कार्यकारी भएर राजा चलाएका देशहरू पनि छन्।
हजुर
अब अप्रत्यक्ष रूपमा 14-15 वटा देशहरूमा छ। अझ त्यो राष्ट्रमण्डल भन्ने जो बेलायत उपनिवेश थियो ती राष्ट्रमण्डल देशहरू त 56 वटै कतिवटा छन् त्यो होइन।
हजुर, कमनवेल्थ
भनेपछि नेपालमा किन सम्भव छैन र? तपाईँको चाहिँ यस्तै गतिविधि भयो भने त सम्भव त होला नि होइन र?
नेपाल तपाईँको के छ भन्दाखेरि अहिलेको जुन चाहिँ शाह राजाको कुरा आयो नि त, शाह राजा पृथ्वीनारायण शाहदेखिको तिनीहरूको ब्याकग्राउन्डमा चाहिँ नि जनताको जस्तो बेलायतमा त्यो आउँदाखेरि होइन राजालाई पनि त मारेको थियो नि त, क्रमवेल भन्ने जो एउटा सेनाको जनरल, त्यो चाहिँ सेनाको जनरलले कु गरेको थियो त्यस बेला, बुझ्नुभयो त।
पहिलो राजालाई चाहिँ
कु गर्दाखेरि त्यो क्रमवेल पपुलर भएन। त्यस कारण चाहिँ नि त्यो एउटा राजनीतिक पार्टीबाट राजालाई विस्थापित गरेको थिएन बेलायतमा। त्यस कारण चाहिँ उसले कु गर्यो र फेरि बेलायतको यिनीहरूको युरोपियन राजतन्त्रमा चाहिँ अलरेडी उनीहरू चाहिँ डेमोक्रेटिक प्रोसेसको सपोर्टर थिए। अहिलेसम्म हामी हेऱ्यौँ भने उनीहरूले जहिले पनि डेमोक्रेटिक प्रोसेसको आधारमा ऊ चाहिँ एक प्रकारको एउटा सत्कार होइन, एउटा हेड अफ the नेसन्सको हिसाबले ऊ इन्टरफेयर नगर्ने, जस्तो हाम्रो कन्स्टिट्युसनल मोनार्की 46 सालको डिजाइन त्यस्तो थियो नि। तर यहाँको शाह राजाहरूले चाहिँ कहिले पनि त्यो त्यस्तो खालको उसमा बस्न चाहेन, त्यस्तो खालको डिसिप्लिनमा बस्न चाहेन।
जस्तो अहिले राजावादीहरूले इक्जाम्पल दिने गरेका छन् कि राजा छ।
त्यस कारण त्यो इतिहास भनेको कसो भन्दाखेरि अब अस्तिसम्म पनि भनौँ न ज्ञानेन्द्रको त ट्र्याक रेकर्डै छ नि त, मान्छेले बिर्सिएको छैन नि। अब राजा हुने पनि ज्ञानेन्द्रै हो नि त, उसको ट्र्याक रेकर्डको आधारमा अहिले यो परिस्थिति भएर कम्प्लिटली चेन्ज हुने कुरा चाहिँ अहिले पनि नारा त तपाईँको सडकमा अहिले जुन चाहिँ राजावादीहरूको नारा देख्यो भने त प्रत्यक्ष शासनकै नारा छ नि त। राप्रपाहरूले, राजनीतिक पार्टीहरूले हामीले खोजेको चाहिँ एउटा कन्स्टिट्युसनल होइन, एउटा मोनार्की मात्र हो भन्छ। तर अहिले सडकमा चाहिँ जुन नारा, जुन चाहिँ किसिमको सडकमा आएका आन्दोलनमा नारा त फेरि राजा आऊ देश बचाऊ भन्ने कुरा त, अनि राजाले चाहिँ प्रत्यक्ष कार्यकारी राजा नै खोजेको, प्रत्यक्ष कार्यकारी राजाले चाहिँ नि नेपालको चाहिँ नि भलाइ गर्न सक्दैन, नेपालमा चाहिँ जनताको सेवा गर्न सक्दैन भन्ने कुरा मेरो चाहिँ नि एनालिसिस
देश बचाओ। त्यो प्रत्यक्ष कार्यकारी राजा नै सक्दैन। जसरी यिनीहरूले जस्तो राजावादीहरूले इक्जाम्पल दिने गरेका छन् कि राजा बेलायतमा छ त्यस्तो विकास भएको छ भन्छन्, यो नेपालको राजाको चाहिँ र बेलायतको राजाको तुलना गर्न मिल्छ कि मिल्दैन विकासका हिसाबले?
होइन। त्यो त त्यो मिल्दैन मिल्दैन मिल्दैन। बेलायतको राजा भनेको तपाईँको ऊ आफ्नो देशको लागि चाहिँ नि होइन सारा संसारमा उसले जितेर चाहिँ नि बनेको, ताकि त्यो बेलायतका जनतालाई त सबैलाई चाहिँ नि राजा बनाइदियो नि उसले होइन। त्यस्तो रेकर्ड अरू देशले पनि मान्छ होइन।
अरू देशले पनि उसलाई राजा मान्छ, फेरि क्यानाडाले, युकेले, कसले कसले उहाँलाई
त्यो चाहिँ क्यानाडा पनि पहिले त कसो भन्दाखेरि त्यहाँ क्यानाडाको कुरा होइन, कमनवेल्थको कुरा, क्यानाडा भनेकै चाहिँ नि बेलायतहरूको उपनिवेश हो के।
उपनिवेश हो।
त्यसो कारण क्यानाडामा अहिले शासन गर्ने सबै बेलायती नै हुन् के। तपाईँको त्यहाँ त पहिले रेड इन्डियनहरू थियो नि त होइन, त्यहाँको आदिवासीहरू थिए नि त पहिले। अब 500 वर्ष त भयो अमेरिकामा चाहिँ नि गोराहरूको, युरोपियन पश्चिमाहरूको राज भएको त 500 वर्ष मात्र भयो होइन। त्यहाँ के अरे कोलम्बस होइन भन्ने मान्छे गयो, इन्डियामा पनि भास्को द गामा भन्ने आयो होइन, इन्डियामा पनि त कोलोनाइज गर्यो। इन्डियामा चाहिँ अलिकति परिष्कृत यो राजा महाराजाहरूले चलाएको हुनाले इन्डियामा चाहिँ छिटै गयो, इन्डिया छोडेर गयो। तर क्यानाडा, अस्ट्रेलिया, तपाईँको के साउथ अमेरिका यताउता सबैमा त उनीहरू अहिले गरेर राज गरेर बसे। तिनीहरू त त्यहाँको मान्छे होइन नि, क्यानाडाको शासकहरू क्यानाडियनै होइन नि, उनीहरू त बेलायती युरोपियनहरू हो नि त।
यिनीहरू बेलायतीहरू भयो।
त्यस कारण त्यहाँको राजा त फेरि अनि उनीहरूले चाहिँ नि बेलायतकै चाहिँ मान्छेहरू गएर शासन गरेको र अहिले बेलायत स्वतन्त्र मात्र भएको हो कि, त्यस कारण उनीहरूले बेलायतको महारानीलाई चाहिँ मान्ने कुराहरू स्वाभाविक। तर यहाँ नेपालको राजा त त्यो होइन नि, त्यस्तो स्थितिमा होइन। यहाँको फेरि नेपालको राजाहरूको ब्याकग्राउन्ड हेर्दाखेरि सुरुदेखि नै यहाँको जनतालाई दबाएको दबाई छ नि त। जबकि यो जुन पश्चिमा राजाहरूले देशको लागि चाहिँ उनीहरूले धेरै होइन देशको जनताको लागि अरूसँग अरू देशसँग युद्ध लडे, जितेर आफ्नो जनतालाई दिए। अब त्यो परिस्थिति यहाँ छैन नि। यहाँ चाहिँ पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेशहरू अब मैले त त्यो अध्ययन गर्छु नि, हेर्दाखेरि त ऊ त यहाँ आएर कब्जा गरेर उपनिवेश चलाएकै शाह राजाहरूको राज्य चाहिँ नेपाललाई उपनिवेश जस्तै चलाएको देखिन्छ के। त्यस कारण चाहिँ यहाँको मेजोरिटी जनता भनौँ न आदिवासी जनजातिहरू तिनीहरूलाई दबाएकै हो। यहाँ फेरि त्यो हिन्दू राज्यको आधार ल्याएर चाहिँ दलितहरूलाई त दबाएकै हो होइन। अब 36-37% जनजाति, 14% दलितहरू, अब फेरि अहिले मधेसीहरू पनि 14% छ, उनीहरूलाई पनि दबाएकै हो पञ्चायती व्यवस्थामा होइन। त्यस धार्मिक होइन, त्यहाँ त क्षेत्रीय हिसाबले दबाए, दलितहरूलाई त्यो वर्णाश्रमको हिन्दू वर्णाश्रमको हिसाबले दबाए, आदिवासी जनजातिहरूलाई त सांस्कृतिक हिसाबले दबाए होइन।
धार्मिक हिसाबले
उनीहरू पनि त राजा थिए नि त, त्यो सबैलाई क्याप्चर गरेर त्यस कारण अहिलेसम्म पनि सत्तामा बस्ने होइन पोलिटिसियन होस् या प्रशासक होस्, उनीहरूको मानसिकतामा अझै पनि यी जनताहरूले हामी शासन गरिरहेछौँ भन्ने चाहिँ राजा नभए पनि छ नि त।
भन्नु चाहिँ हजुरले भन्न खोजेको चाहिँ यो पछिल्लो समयमा पनि जसरी चाहिँ राज्य सत्ता एक ढङ्गले कब्जा गरिसकेपछि त्यो एकीकरण भइसकेपछि पनि जो जनजातिहरू, दलितहरू, विभिन्न जस्तो किराँत राज्य, खस राज्यकै कुरा गरौँ होइन, तिनीहरूलाई पनि पछिल्लो समय दबाएर राखियो भन्ने खोजे हो कि के हो?
अझ मैले त अब यहाँ केही हजुर हो, मैले त अब खसको पनि धेरै कुराहरू गरिरहन्छु नि, किनभने त्यहाँ 10 वर्ष मैले खसानमा काम गरेर आएको, त्यहाँको सानो त्यहाँको चाहिने एनालाइसिस पनि लेखेँ मैले खस जाति र बुढो धर्म भनेर होइन। त्यहाँ पनि खसहरूलाई पनि त यहाँको राजाले दबाएकै छ। अब त्यसमा यसो हेर्दाखेरि त यो जुन शाह राजतन्त्र त ब्राह्मण एउटा बाहुन राजा ब्राह्मणको सुप्रिमेसीमा यो राजा पनि उसको एउटा भनौँ न पद्धतिको हिसाबले, एउटा तन्त्रको हिसाबले अथवा राजनीतिक हिसाबले त ब्राह्मणहरूको सुप्रिमेसीमा छ। ऊ त खालि राजा त एउटा त्यसको लडाकु मात्र हो, त्यो अगाडि गएको मात्र देखिन्छ। त्यस कारण चाहिँ खसहरू किन पछाडि पऱ्यो? नेपालको सबभन्दा ठुलो समुदाय हुने खस हो होइन, 16-17% कर्णाली एरियाको। अब यत्रो हुँदाखेरि तिनीहरू पनि पछाडि पर्नुको मतलब के छ भन्दाखेरि यहाँ केही सीमित मानिसहरूले उपनिवेश जस्तो चलाए, खसान पनि उपनिवेशको रूपमा चल्यो नि त होइन। त्यस कारण यो त जताततै हेऱ्यो भने तपाईँको राज्यलाई अगाडि बढ्न या मानिसहरूले शोषण गर्ने, त्यहाँको दोहन गर्ने र केही सीमित होइन राजतन्त्रमा केही परिवारहरूले चाहिँ मोज बस्ती गर्ने। जस्तो तपाईँको राणा शासन आयो नि, राणा शासन आउँदाखेरि जङ्गबहादुर पनि एउटा सानै घरमा बस्थे। अब म त अब लगन टोल नै जङ्गबहादुर बस्ने घर हो कि, मेरो घरको अगाडि जङ्गबहादुरको घर थियो।
खसकै
तर ऊ राजा भएपछि ऊ के गर्यो भन्दाखेरि बेलायत गयो, बेलायतमा बोलायो। बेलायतमा त्यहाँका चाहिँ राजा महाराजाहरूको महलहरू, दरबारहरू, यहाँ मतलब हजारौँ बिघा जमिनकोमा होइन रुख बगैँचाहरू देखेर आएपछि उसलाई पनि म पनि फेरि उसलाई पनि धेरै सम्मान गर्यो त्यहाँको उसले, ए म पनि त्यही बराबरको रहेछ भनेर फर्केर आएर मेरो पनि यस्तो हुनुपर्छ भनेर यहाँ थापाथलीको चाहिँ नि यो सबै जनताको जग्गा क्याप्चर गरेर होइन, अझ धेरै जसो बुद्धिस्ट बिहारको जग्गा हो तिनीहरू के, त्यो क्याप्चर गरेर होइन थापाथली दरबार बनायो। अहिले त त्यो दरबार सक्यो। त्यसपछि उसको छोरालाई अब सिंहदरबार चन्द्र शमशेरले बनाए, उसको भाइ रणदीपले नारायण दरबार बनाए। यहाँ 50-60वटा काठमाडौँ भ्यालीभित्र दरबार छ, त्यो जनताको सारा जनताको जग्गा लुटेर होइन, अझ बुद्धिस्टहरूको चाहिने बिहारको जग्गा हो त्यो, गुठी जग्गाहरू। त्यसपछि यहाँको संस्कृति पनि ध्वस्त भयो र अब त्यस्तो खालको चाहिने राजा महाराजाहरूको जीवन त अझै पनि हामी त्यो बेला बाँचेका मान्छेहरू अझै पनि बाँकी छन्।
मतलब चाहिँ अहिलेका युवाहरूमा चाहिँ किन चाहिँ त्यो आकर्षित भइरह होला नि त, मतलब चाहिँ राजाप्रति किन आकर्षित भइरह त्यसो भए?
अब त्यो चाहिँ एक प्रकारको यो अलिकति मैले बालेनको होइन काठमाडौँमा आएर कहाँको एउटा मधेसी केटोले मेयरमा लड्यो। अहिलेको जुन चाहिँ सोसियल मिडिया होइन, इन्टरनेट अरू विदेशमा बसेकाहरू यताउताले गर्दाखेरि फेरि यो मेनली यो राजनीतिक पार्टीका नेताहरू र राजनीतिक पार्टी जो सत्तामा पुगे उनीहरूले चाहिँ नि इमान्दारपूर्वक काम गर्न नसकेको र उनीहरू चाहिँ सत्तामा पुसेर अलिकति दोहन गर्यो के, भ्रष्टाचार काण्डमा लागे।
नयाँ नेतृत्व नभएर पनि हो कि?
त्यस कारण हो नयाँ नेतृत्वकै कुरा हो।
जस्तो अब जस्तो यसको विकल्प, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो भन्ने नबुझाउन सक्ने नेतृत्व आएर नआएर पनि त हुनसक्छ नि होइन र?
हो आएर हो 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 अहिले आएर पार्टीहरूमा भित्र पनि पार्टीभित्र पनि तपाईँको त्यहाँ पनि लोकतान्त्रिक पद्धति छैन, माथि आउने एउटा आधार छैन। उही बुढाहरू तिनजनाले ओगटेर बसेछ सबै कुराहरू।
तिनीहरूको गुलामी गरेर तिनी पनि सिद्धिने सम्भावना आउँछ फेरि।
त्यस कारण चाहिँ मेन चाहिँ प्रब्लम चाहिँ यो पार्टी सिस्टममा नेतृत्वको नै समस्या हो। नेतृत्व मात्र होइन कि त्यहाँभित्र पावरमा पुगेपछि होइन अनुचित ढङ्गले अलिकति आर्थिक आर्जन गरेको कुराहरू सबैले देखेका छन्।
जस्तो अब म थोरै अब हामी अन्तिमतिर आउँदैछौँ। अहिले पछिल्लो समय राजावादीको बढी चर्चा चलिरहेको अवस्था छ। भोलि अब तपाईँको गणतन्त्र पक्षधर र राजतन्त्र पक्षधरको पनि आन्दोलन छ।
हजुर,
अब राजतन्त्र पक्षधरको नेतृत्व चाहिँ नवराज सुवेदी, जो पञ्चायतको बेलामा राजाका दाहिने हात भनेर चिनिन्थे र उहाँले पञ्चायतमा अथवा राजा हुँदाखेरि जति पनि सुख सुविधा सेवा सुविधा लिनुपर्ने हो लिइसकेको अवस्था थियो। पछिल्लो समय राजावादीहरूमा कोही पनि नेता नभए जस्तो एउटा 87 वर्षको बुढाले ल्याएर संयोजक बनाइदिए। सम्भव छ उहाँले गर्न सक्नुहुन्छ त्यो नेतृत्व?
होइन, त्यस कारण मैले भने नि हाम्रो ज्ञानेन्द्र जुन पूर्व राजाको दिमागभित्र पञ्चायत व्यवस्था नै छ कि त्यो नै नेपालमा चाहिँ शासन गर्ने, उनीहरूको लागि राजा भएर शासन गर्ने व्यक्तित्व भनेको पञ्चायत व्यवस्था डाइरेक्ट निरङ्कुश होइन। त्यस कारण त्यस बेला पनि उहाँले डाइरेक्टली त्यो कति 60-61 सालतिर होइन यो कु गरेर लिँदाखेरि पनि तुलसी गिरी र किर्ती विष्टलाई ल्यायो। त्यो त पञ्चायत व्यवस्थाका ढाकडहरू हुन् नि त होइन, पञ्चायत व्यवस्थाका चाहिँ नि भनौँ न भेटरानहरू हुन् त।
श्रीलङ्कामा गएर बसेको
अब बाँचेकोमा एकजना कहाँ कहाँ छुटेर बाँचेकोमा एकजना नवराज सुवेदी भयो।
खम्बा खम्बा
त्यस कारण उसलाई नै ल्याउनुको मतलब के छ भन्दाखेरि यो राजावादीहरूको राजनीतिक जुन समूहहरू छ नि, राप्रपा नै दुईवटा छ होइन, त्यसपछि अहिले फेरि नयाँ नयाँ आइरहेको छ, तिनीहरूमा चाहिँ त्यो पञ्चायत व्यवस्थाको आदर्शभन्दा पनि उनीहरू पावरमा, जस्तो कमल थापा होइन संविधान सभाको टाइममा उसले लिड गर्यो, ऊ त उप प्रधानमन्त्रीसम्म भयो, मोज मस्ती नै गर्यो नि, राजाको कुरा त ल्याउँदै ल्याएन नि होइन। संविधान सभामा बसेर तपाईँको अलिअलि कुरा गर्यो, तर सत्तामा पुग्दाखेरि संविधान सभा संविधानभित्र राजाको कुरा राख्नु सकेन नि कमल थापाले, त्यस कारण त्यो पनि अनफिट भयो नि त। त्यसपछि राजेन्द्र लिङ्गदेन ल्यायो, सबैले भनेको ल जनजातिको छोराले चाहिँ अलिकति होइन गर्ला भनेको त ऊ पनि मौकामा ऊ पनि उप प्रधानमन्त्री भइहाल्यो नि त। भनेपछि त राजाको जुन चाहिँ शोषण, राजालाई एक्सप्लोइट मात्र गर्यो नि त होइन, राजाको चाहिँ जुन उद्देश्य थियो
उनीहरूले नै ल्याउन चाहँदैनन् भन्छन् नि विश्लेषकहरू। जस्तो राजा ल्याइहाल्यो भने उनीहरूकै अस्तित्व समाप्त हुन्छ, पछि गरी खाने भाँडो अथवा चाहिँ उहाँको चाहिँ जुन पपुलारिटी छ त्यो पनि सकिन्छ।
त्यही त।
अहिले राजाको नाम भजेर उनीहरूले केही न केही गर्न पाएछन्, नेता बन्न पाएछन् भन्ने पनि छ कतिपयको भनाइ। के हो यसमा चाहिँ?
सही कुरा हो। त्यस कारण उनीहरूले गर्यो नि त काम, उनीहरूको कामबाटै देख्यो नि त। संविधान सभाको टाइममा राप्रपालाई दोस्रो चुनावमा त 24 सिट दिएको थियो नि, काठमाडौँको मान्छेहरूले त राजा पछि नै भोट दिएको थियो, 19 सिट त काठमाडौँको जनताले दिएको थियो समानुपातिकमा होइन, कङ्ग्रेस एमाले माओवादीले दिएन। काठमाडौँको जनताले राप्रपाले भोट दिइराख्यो भने कमल थापा त्यहाँ चाहिँ उप प्रधानमन्त्री मोज मस्ती गरे, उसले राजाको बारेमा त्यहाँ वकालत गरेन।
गरेनन्,
त्यत्रो शक्ति भएकोले त संविधानलाई नै रोक्न सक्थ्यो नि त होइन, राजाको कुरा आएन भनेर त्यस बेला नै योभन्दा ठुलो आन्दोलन गर्न सक्थ्यो नि त राजाको। त्यस बेलाको त अझै राजाको चाहिँ नि केही नै एउटा भनौँ न त्यसको चाहिँ नि वैधानिक त अझै बाँकी थियो नि त। तर अब त्यो करिब करिब अब संविधान सकिसकेपछि, अब संविधान जारी भइसकेपछि पनि केही गर्ला भनेर लिङ्गदेनले ल्यायो, तर लिङ्गदेन पनि मौका पाएपछि त उपप्रधानमन्त्री भइहाल्यो।
संविधान जारी भइसकेको थिएन, भइहाल्यो।
भनेपछि यी केटाहरूबाट चाहिँ राजाको चाहिँ भने चाहिँ ज्ञानेन्द्रको चाहिँ विश्वास त यिनीहरूमा छैन, कमल थापामा पनि छैन होइन।
त्यही भएर नवराजले ल्याएको हो उहाँले,
त्यही भएर नवराज भनेको कसो भन्दा उनीहरू नवराज भनेको हाम्रो राजाको राजतन्त्रको चाहिँ सुन जस्ता के होइन, किर्ती विष्ट बुढा भए पनि सुन त्यो।
त्यही भएर यिनीहरू ठुलो विवाद पैदा भएर तुलसी गिरीहरू
अब त्यसबाट फेरि त्यो पुरानो पञ्चायत व्यवस्थाको जुन चाहिँ आदर्श होइन ज्ञानेन्द्रको दिमागमा रहेको त्यो चिज चाहिँ अहिले फेरि पपुलर भएको त ज्ञानेन्द्रको कारणले यो सडकमा मानिस जम्मा भएको नि त। कमल थापाले बोलाएको पनि होइन, राजेन्द्र लिङ्गदेनले बोलाएको पनि होइन, दुर्गा प्रसाईले पनि बोलाएको होइन कि दुर्गा प्रसाईले पनि राजा ल्याउने भनेर नै मान्छे जम्मा गरेको हो नि त, जनताहरू आएको हो।
राजाको नामले जनताहरू आएको हुन् भन्ने हो,
त्यस कारण राजाले के लागेको छ भने मलाई अलिकति यहाँ सपोर्ट छ, म्यान्डेट छ, त्यस कारण चाहिँ म चाहिँ अब लाग्छु भनेर त्यसमा बेस्ट मान्छे अब कमल थापाले नेतृत्व दिएर पनि हुने भएन।
आफ्नो यसम्यान चाहिँ ल्याएको
अब दुर्गा प्रसाईको पनि तपाईँको कुरा हेऱ्यो नि, कुनै चाहिँ कहिले कुनै कुनै बेलामा त के इन्डिया गाउने यस्तो यस्तो कुरा पनि गरेको अहिले आइरहेको छ नि होइन, त्यसकालाई पनि भर्छ, त्यसलाई पनि मूल नेतृत्व सुब्बेर भएन।
भर छैन
त्यस कारण ज्ञानेन्द्रको लागि समस्या छ के नेतृत्व कसलाई दिने भने, त्यस कारण चाहिँ बरु सुन पुरानै भए पनि बुढा पक्का छ भनेर ल्यायो।
गर्छन्। अनि त्यसले गर्दा ठुलो विवाद पनि पैदा भइरहेको छ नि। जस्तो राप्रपा त राजेन्द्र लिङ्गदेनको पार्टी फुट्ने स्थितिमा पुगेको छ, उता धवल शमशेर जबाट चाहिँ उतापट्टि नवराज सुवेदीको आन्दोलनमा सहभागी हुन गएका छन्, राप्रपाले निर्णय गर्न सकिरहेको छैन, त्यसलाई सपोर्ट गर्ने नगर्ने, नैतिक समर्थन गर्ने भनेको छ।
हजुर,
आन्दोलन नजाने कुरा गरिरहेको छ।
हजुर
भनेपछि त्यो थुप्रै पार्टीहरू तहस नहस हुने स्थिति छ राजावादीहरूको पनि।
हुन्छ, हुन्छ नि, त्यो हुन्छ नि।
के हो?
किनभने अब राजा एउटा उपाय के छ भने राजा आफै, मैले त अरू अरू बेलामा पनि भने, राजाले चाहिँ त्यो हामी नेवारीमा लाखेको नाच हुन्छ नि, लाखेको साथै एउटा झ्यालिन्छ भन्ने एउटा सानो केटोले जिस्क्याउने मान्छे पनि हुन्छ कि। अहिले बाहिर आएकाहरू चाहिँ झ्यालिन्छाहरू हुन्छ नि, दुर्गा प्रसाईहरू त्यो जिस्क्याउनलाई ल्याएको हुन्छ कि जम्मा गरेर मान्छेहरू जम्मा गरेर त्यसपछि अनि लाखा निक्लन्छ होइन। अब लाखा भनेको अहिलेको परिस्थितिमा पूर्व राजा ज्ञानेन्द्र नै भयो।
राजा भयो
ऊ आफै आएर चाहिँ नि सडकमा, उसको लागि दुईवटा छ उपाय होइन। एउटा चाहिँ नि आन्दोलनबाट 46 सालको आन्दोलन जस्तै उभार ल्याएर सघाउने, अर्को भनेको वैधानिक रूपमा यही संविधानभित्र आएर, त्यसमा पनि मैले बोलेको छु ज्ञानेन्द्र राजाले अझै पनि जनताको समर्थन लिएर होइन राजनीतिमा आउनुभयो भने प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको एजेन्डा संविधानमा संशोधनमा त्यो ल्याऊ भन्नु पर्यो होइन।
राप्रपाले,
राजाले अब राप्रपा उसको साथमा हुन्छ, त्यसपछि राष्ट्रपति लड्यो भने जित्छ, मैले भनिरहेको छु क्या।
त्यसपछि राष्ट्रपतिमा लड्नु पर्यो।
ज्ञान बरु चोइस आउँछ नि, राष्ट्र प्रमुख जनताले एकचोटि हेर्छ, त्यो चाहिँ वैधानिक हुन्छ र त्यसपछि ज्ञानेन्द्रको पनि टेस्ट हुन्छ, उसको खुबी, उसले साँच्चै देश चलाउन सक्छ कि सक्दैन भनेर होइन।
जनताले एकचोटि हेर्छ नि त फेरि के रहेछ त ल।
उसले सक्छ भने ठिक छ नि त, राजा त भएन, तर एक प्रकार प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख भनेर त राजा नै हो नि त्यो पनि होइन, त्यो वैधानिक राजा हो नि, अझ जनताबाट अनुमोदित राजा हो नि नि।
अझै प्रत्यक्ष तपाईँको काम राम्रो गर्न सक्यो भने त अर्को पटक पनि त बन्न सक्छ राष्ट्रपति।
त्यही त, अब त्यो राजाले चाहिँ ब्याकडोरबाट आएर त्यो पोजिसनमा बस्नुभन्दा त जनताको विश्वास लिएर नै त्यो ठाउँमा पुग्नुहोस् भन्ने हो के होइन। त्यस कारण त्यो चाहिँ मान्नुपर्छ। त्यसमा चाहिँ भनौँ नि मैले पनि लाग्छ ल ज्ञानेन्द्रलाई एकचोटि चान्स दिउँ भनेर म पनि त्यसलाई भोट दिन्छु होला, यदि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा चाहिँ नि आयो भने।
प्रत्यक्ष निर्वाचित त्यसको लागि त संविधान संशोधन गर्नु पर्यो, राप्रपाको बहुमत आउनु पर्यो,
त्यो संविधान संशोधन त हुन्छ, केही छैन त्यसको लागि, किन होइन त्यो पनि निक्लिन्छ।
दुई तिहाईले पारित गर्नु पर्यो फेरि त्यो प्रत्यक्ष।
यदि राजाले साँच्चै चाह्यो भने त्यो जनता उहाँको पछाडि पनि लाग्न सक्छ, आन्दोलनमै पनि आउन सक्छ। किनभने उसले राजा ब्याकडोरबाट यसो नै त्यो चाहिँ वैधानिक रूपमा ट्रान्सप्यारेन्टली युवाहरूको झन् आउँछ, युवाहरू त होइन, युवाहरू झन् अहिलेभन्दा बढी आउँछ।
जनताले नयाँ टेस्ट चाहिँ लिन पाउँछन्, युवाहरूबाट पनि आउन सक्छ, त्यो बालेनहरू हर्कहरू जस्ता मान्छे आउन सक्ने सम्भावना हुन्छ।
त्यो त एउटा चुनौतीपूर्ण आयो नि। अब त्यो कु गर्ने यताउता घुमेर जनताहरू त्यो खालि यो डिस्टर्बेन्स गर्ने खालले राजा बदनाम भएर गइरहेको जस्तो लाग्छ अहिले। पूर्व राजा जुन ज्ञानेन्द्र छ, अहिलेको यो आन्दोलनबाट उहाँलाई खासै उपलब्धि होला जस्तो मलाई लाग्दैन अहिले नै।
लाग्दैन।
अब तपाईँको
उहाँ चाहिँ तपाईँले भने जस्तो संविधान अन्तर्गत नै रहेर संविधान अन्तर्गत मार्फत संवैधानिक मार्फत चाहिँ बाटोबाट माथि आउनु पर्यो भन्नु खोजेको
संविधान हजुर कि चाहिँ नि सशस्त्र युद्ध गरेर आउनु पर्यो, त्यो क्षमता त छैन, हामीले देख्छौँ नि।
आउनु पर्यो।
अब त्यो भनेको सेनाले किन साथ दिने? राजा र सेनाको बिचमा सेना सबै राजाको पछि लाग्नुपर्ने परिस्थिति पनि छैन। सेनाभित्रै पनि त्यहाँ त्यस्तो एक दुईजना सपोज जनरलहरू पुरानो उसमा चाहिँ राणाहरू नै त्यस्तो होला, ल राजाले जाउनु भने त्यही सेनाभित्र नै तपाईँको विद्रोह हुन्छ।
त्यो त सेनाले प्रत्यक्ष उहाँहरूले उहाँको धारणा प्रश्न आइसक्यो, उहाँले चाहिँ संविधान अन्तर्गत भन्दा बाहिर क्लियर गरिसकेको छ।
सेनाले जाँदै जाँदैन, जाँदैन भनेर आइसक्यो, सेनाले आफ्नो पोजिसन क्लियर गरिसक्यो। त्यस कारण सेनाले कु गर्ने सम्भावना छैन।
छैन,
दुईवटा छ, एउटा चाहिँ आदि के अरे माओइस्टले जस्तै सशस्त्र विद्रोह गरेर चाहिँ नि क्याप्चर गर्नु पर्यो होइन, अनि त्यसपछि नयाँ संविधान लेखिन्छ, त्यसमा राजतन्त्र पनि आउन सक्छ।
विद्रोह गर्नु पर्यो,
तर राजतन्त्रको जमाना चाहिँ गयो। तर जनताबाट अनुमोदित राजा हुनुलाई त जनताको भोटबाट राजा हुनु पर्यो नि होइन र? त्यो यताउता हाउ गरिकन यो ब्याकडोरबाट अथवा पछाडिबाट यसो लुकेर चाहिँ सत्ता आउने कुरा चाहिँ मेरो विचारमा नेपाली जनताले एक्सेप्ट, नेपाली जनता धेरै परिवर्तन भइसकेको छ।
सम्भव छैन। राज संस्था भनेको त तपाईँको दरबार भनेको त षड्यन्त्रको एउटा जालो पनि हो भन्छन्, षड्यन्त्र थुप्रै गरिरहेछन् ज्ञानेन्द्र शाहले भन्ने पनि छ नि।
तर अहिले
अहिले पछिल्लो समय कतिको षड्यन्त्र त्यो कतिको सफल होला उहाँको
होइन त्यो त अब दरबार भनेकै नेपालको शाह राजाको दरबार र त्यो पहिलेको राजाहरूको पनि षड्यन्त्रबाट चाहिँ चल्ने, त्यहाँभित्र क्याप्चर गर्नलाई होइन।
रहस्यमय षड्यन्त्र त्यो पनि।
तपाईँको सुरुदेखि नै हेर्नु न, तपाईँको अब पृथ्वीनारायण शाह होइन, उसको छोरा सिंहप्रताप शाह, उसको फेरि रणबहादुर शाह र शेरबहादुर शाह दुईजनाले दाइ भाइ काटाकाट गरिकन रणबहादुर शाह राजा भयो होइन। अब त्यस्तै चाहिँ फेरि कतिलाई बच्चै बेलामा बिख खुवाएर मारिदिएको छ, फेरि के अरे सुरेन्द्र के के भनेर यो राणा शासन आयो। निरन्तर रूपमा शाह राजाहरूको दरबारमा त
राणा शासनको बेला पनि अब कतिपय त्यहाँ घटनाहरू थुप्रै भएका छन् त्यो बिचमा।
भएका छन्। अब तपाईँ कोर्ट पर्व भन्यो, के पर्व भन्यो होइन, भन्नाखाल पर्व राणाहरू आउँदाखेरि राणाहरूमै पनि मारामार काटाकाट भयो।
अब त्यो कोत पर्व, भण्डाकार पर्वहरू भए, उनीहरू पनि अब
जङ्गबहादुरको छोराहरूलाई नै यहीँ बहरबल वरपर नै मारेको होइन पिस्टोलले, यो
मारिहालेको छ। अब कति वर्गका त राणै छन् यहाँ होइन।
त्यही त त्यहाँ अब जङ्गबहादुरको छोरा चाहिँ त्यहाँ जगतजङ भने मनोहरामा दरबार बनायो, त्यहीँ पिस्टोलले मारिदियो उसकै कुन पुरोहित सुरोहितहरूले होइन। अब यस्तो खालको राजतन्त्रले जनताले सेवा गरेर कि ऊ आफै बाँच्नुको लागि चाहिँ उसको आफ्नो धेरै समय जान्छ, ऊ आफू बाँचिरहनलाई नै जनतालाई सेवा गर्न सक्दैन।
शासन सत्तामा बाँचिरहनको लागि दरबारभित्र थुप्रै खालका षड्यन्त्रहरू भएको स्थिति
अब बढी भएको भनेको वीरेन्द्र हो कि लामो राजा गरेको राजतन्त्र, किनभने वीरेन्द्र अलिकति अलि डेमोक्रेटिक र जनतामा पनि अलि राम्रो छवि थियो र ऊ सिम्पल पनि थियो कि त्यस्तो टडक भडक थिएन र एउटा 4-4 वर्षमा एउटा के अरे विकास क्षेत्रमा गएर चाहिँ जनतासँग सम्पर्क गर्ने भने राम्रो थियो। त्यो राम्रो हुँदा हुँदै पनि तपाईँको जनताले विद्रोह गरेर 46 साल आयो। अब 46 सालपछि चाहिँ तपाईँको माओइस्टको विद्रोहपछि चाहिँ नि राजदरबारमा अब त्यत्रो नरसंहारै भयो।
नसम्म। जस्तो अहिले छ नि सर, जस्तो वीरेन्द्र राजाको कुरा गरिरहँदाखेरि एउटा जनताको चाहिँ सबभन्दा मन परेको राजा मध्येमा पनि वीरेन्द्र पर्नुहुन्छ।
उहाँ चाहिँ भलारीमुनि हो।
उहाँको जसरी वंशनाश भयो होइन, वंशनाश भएपछि पछिल्लो समय चाहिँ उहाँलाई कसले गर्यो त हत्या भन्ने विषय चाहिँ ठुलो बहसको विषय बनेको छ।
हजुर हो,
त्यो रहस्यमय तरिकाले चाहिँ प्रति केशव प्रसाद उपाध्यायको नेतृत्वको चाहिँ त्यो छानबिन समितिले चाहिँ अब दिपेन्द्रले मारेको हो भन्ने प्रतिवेदन तयार पारेको छ, तर त्यो पनि विश्वासिलो छैन भन्ने छ।
हजुर हो। अब त्यो त अब त कसैले पनि
अहिले पछिल्लो समय चाहिँ कुरा के उठेको छ भन्दाखेरि ज्ञानेन्द्र शाहलाई नै तपाईँको चाहिँ अब प्रचण्डले नि भने यो गाई तपाईँको भाइमाराको कुरा आरोप लगाए होइन, अब वंशनाशका कुराहरू लगायो।
हजुर हो,
हिजो मात्र तपाईँको चाहिँ सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाईले चाहिँ ज्ञानेन्द्र शाह र पारसलाई चाहिँ मुद्दा हाल्ने कुरा गरिरहेको थियो क्या, दायर गर्ने, उहाँको नाममा मुद्दा दायर गर्ने।
ए हजुर हजुर।
सम्भव छ ज्ञानेन्द्र शाह र पारसलाई मुद्दा हालेर कस्टडीमा लगेर अनुसन्धान गर्न सम्भव छ? त्यो
अब हुन त हाम्रो अहिलेको संविधान र ऐन कानुनले चाहिँ मुद्दा हाल्न त सम्भव पाउनुपर्ने नै हो होइन। कुनै पनि कुराहरूमा मुद्दा त हाल्न पाउँछ नि, त्यसपछि अदालतले त्यो मुद्दा अगाडि जान्छ कि जाँदैन होइन भन्ने कुराहरू। त्यस कारण अब अदालत, सर्वोच्च अदालत भनेको पनि पुरै अब्जेक्टिभ हुँदैन के, त्यहाँको चाहिँ नि न्यायाधीशहरूले पनि यो यसलाई कतिसम्म लाने भने एउटा विवेक हुन्छ नि, त्यो खालि कानुनमा सबै कुरा त लेखेको हुँदैन। लास्टमा आएर त उनीहरूले आफ्नो एउटा जजमेन्ट दिने हो होइन। कहिलेकाहीँ जजमेन्ट चाहिँ अब अहिले भर्खरै आयो नि त, कुलमान र अर्को के अरे के हितेन्द्र होइन, हितेन्द्र देव, अब दुवैजना अहिले सर्वोच्चलाई निकै गाह्रो पर्छ जस्तो लाग्छ।
हितेन्द्र देव शाक्य
दुवैको चाहिँ नि मुद्दा छ, अब दुवैको चाहिँ त्यही केस छ होइन, बिचमै चाहिँ नि हटाएकोमा पुनर्बहालीको कुरा छ। अब कुलमानको पनि त्यही छ, हितेन्द्र देवको पहिले भयो, अब कुलमानको अहिले फेरि गर्यो। अब सर्वोच्चले दुइटै त्यही प्रकारको छ होइन। अब सर्वोच्चले कसलाई चाहिने कुन फेभरमा, मेरो विचारमा त्यो कुलमानको पनि निर्णय हुँदैन। सर्वोच्चले निर्णय गर्न नसक्ने कुराहरू समय मात्र बिताउनुहुन्छ, त्यो एउटा अर्को ट्याक्टिक्स के, पेशीका पेशी।
पेशीका पेशी हुन्छ त्यो।
त्यो सर्वोच्चले चाहिँ नि अप्ठ्यारो कुरामा चाहिँ त्योबाट मुक्त हुने भनेको
यो मुद्दा मैले ज्ञानेन्द्र शाह र पारसका नाममा मुद्दा दायर गर्न सम्भव छ कि छैन, के छ खासमा?
होइन, यो ऐन कानुन र संविधानको आधारमा हुनुपर्ने हो। तर यदि चाहिँ नि भनौँ न, यदि पूर्व राजाहरूलाई चाहिँ नि अझै पनि त्यसबाट मुक्त छ होइन, उनीहरूलाई मुद्दा लगाउन पाइँदैन भने, जस्तो पहिले त राजाहरूले गर्नु पाउँदैन थियो नि त, राजाले जेसुकै गरे पनि त्यो कानुन बन्ने हो।
इभिडेन्सहरू पनि त चाहियो होला नि। मुखले कानुन बनिदिन्थ्यो।
त्यस कारण तर अहिले त यो संविधानमा मेरो विचारमा त्यस्तो पूर्व राजाहरूलाई त्यो एउटा सेफ्टी क्लज छैन जस्तो लाग्छ।